सोह्र श्राद्धमा श्राद्ध रोकिने अवस्थाहरू के के हुन्? सोह्र श्राद्ध गरेका बेलामा, सोह्र श्राद्ध परेका बेलामा के के कुरामा हामीले सावधानी अपनाउनु पर्छ? पितृलाई खुसी बनाउन गरिने यो सोह्र श्राद्धको पूर्णिमा तिथि र अन्य तिथिहरू कसरी कहिले गर्ने र कसैको तिथि जानिएको छैन त्यो व्यक्तिको श्राद्ध कहिले गर्ने, चोटपटकबाट, घाउ चोटपटकबाट, गाडी घोडाबाट मरेका व्यक्तिको श्राद्ध कुन तिथिमा गर्दा उपयुक्त हुन्छ र सोह्र श्राद्ध रोकिने अवस्थाहरू के के हुन् भनेर यहाँहरूका बिचमा जानकारी गराउँछु। महानुभावहरू, यहाँहरूलाई मैले भनिसकेको छु 2082 सालको आश्विन कृष्ण पक्षबाट भदौको 23 गतेबाट आश्विनको 5 गतेसम्म औँसी छ। यी 15वटा दिनमा भएका तिथिहरूलाई हामी सोह्र श्राद्ध, महालय श्राद्ध अथवा व्यापक जसरी सागर सबै नदीहरूको सङ्गम हो त्यही तरिकाले श्राद्धहरूको सङ्गम, सबै क्षेत्रबाट खुसी हुने, पितृहरू खुसी हुनेको एउटा श्राद्ध महालय श्राद्ध हो, सोह्र श्राद्ध। हामी पितृदेवार्चनम तथा पितृको खुसी बनाएर मात्र देवताको खुसी मनाउँछौँ। पितृले हर्छन्, देवताले दिन्छन् भन्या हुनाले पितृ खुसी बनाउने हाम्रो यो वैदिक परम्परा हो, पूर्वजहरूको सम्मान गर्ने एउटा बेला हो। अब यहाँहरूलाई मैले विषयमा प्रवेश गराउँछु। सबैभन्दा पहिला सोह्र श्राद्ध रोकिने अवस्था कस्तो कस्तो हुन्छ? सोह्र श्राद्ध रोकिने अवस्था एकोतिष्ठ श्राद्ध अथवा मरे तिथि अथवा मरेको तिथिमा भएको श्राद्ध पत्नी रजस्वला भए पनि रोकिँदैन, तर यदि पत्नी रजस्वला हुनुभयो भने सोह्र श्राद्धको चाहिँ एकसाकी बसे पनि र भोलिपल्ट अथवा श्राद्धको दिनमा तपाईको श्रीमती रजस्वला हुनुभयो भने श्राद्ध रोकिन्छ र रोक्नुपर्छ। अब यो रोकिएको श्राद्ध कहिले गर्ने, फेरि अर्को कुरा जन्मन्छ। रोकिएको श्राद्ध अष्टमी, द्वादशी, औँसी। अब औँसीमा पनि तपाईको चाहिँ श्राद्ध रोकियो भने पञ्चमी सम्ममा अथवा नवदुर्गाका पञ्चमी भित्रमा सोह्र श्राद्धका गर्नुपर्छ। अब यो पञ्चमीमा पनि जुठो सुतकले रोक्यो भने कहिले गर्ने भन्दा उहाँ औँसीसम्ममा गर्न सकिन्छ, भनेको कार्तिकको औँसीसम्ममा गर्न सकिन्छ। अब यो भिडियो तपाईलाई असाध्यै महत्त्वपूर्ण हुन सक्छ। हेर्नुहोस् है, ख्याल गरेर आरामले सुन्नुहोस्, स्किप नगर्नुहोस्, नआत्तिनुहोस्। विश्व दर्शन युट्युब सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। धेरै महत्त्वपूर्ण भिडियोहरू आधिकारिक रूपमा प्रमाणित कुराहरू हजुरहरूलाई प्रस्तुत गर्छु, पस्कन्छु। जुठो पर्यो, सुतक पर्यो भने तपाईँको 13 दिनसम्म, जुठो पर्यो भने त प्रतिपदादेखि त्रयोदशी तिथिसम्म नै तपाईँको श्राद्ध रोकियो। अब औँसीमा गर्ने हो। अब सुतक पर्यो, सुतक त 11 दिन बार्ने चलन छ, वैदिक विधान छ, त यसले द्वादशीमा गर्दा पनि भयो अथवा औँसीमा गर्दा पनि भयो। अब यो अवस्थामा श्राद्ध रोक्नुपर्छ। अब धेरै वृद्ध भयो, धेरै बच्चा भयो र समस्या पर्यो भने, आर्थिक समस्या पर्यो, श्राद्धै गर्न नसकिने भयो भने काँचो अन्न सिधादान गरेर पनि श्राद्ध गर्न सकिन्छ, श्राद्धै सम्झनुपर्छ। त्यसो भएको हुनाले यो अवस्थामा श्राद्ध रोकिन्छ। ब्राह्मण अभाव भयो भने के गर्ने, फेरि अर्को कुरा आउँछ। ब्राह्मण तपाईँले पाउनै पाउनु भएन, गुरुजी पाउनु भएन, विधान जानिएन, अरूले जान्ने कुरा पनि रहेन है। त्यो अवस्थामा हजुरले काँचो अन्न सिधादान, विदेशमा बस्ने भक्तहरूका लागि पनि यो महत्त्वपूर्ण सन्देश हो। हजुरले एक छाकी हविष्य जबसम्म कपाल खौरिँदैन, दारी कपाल खौरिँदैन, तबसम्म हविष्य हुँदैन। तपाईँलाई त्यो दारी कपाल खौरिने असाध्यै असम्भव छ भने कुशले नुहाउने बेलामा हजुरले मैले दारी कपाल खौरे भन्ने भावले नुहाउने, ससरी नुहाउने, नयाँ जनै फेरेपछि हजुरले यति गर्नुभयो, अब कपाल खौरेकै मान्न पर्यो। भोलिपल्ट तपाईँलाई श्राद्ध गर्ने सम्भव छैन, विदेशमा हुनुहुन्छ, कहाँ लगेर पिण्ड बाट्ने, कसलाई दिने, गुरु कहाँबाट ल्याउने, यो छ भने सिधा सिधा अन्न, काँचो अन्नहरू हजुरले उठाउने, मधु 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 भन्ने, मधु असाध्यै प्रिय हुन्छ पितृहरूका लागि। त्यसपछि हजुरले त्यो माछा आदिहरूलाई समुद्रका किनारमा हुनुहुन्छ भने, चरा आदिलाई कुनै विशेष अवस्थामा हुनुहुन्छ भने कुकुर कुखुरा आदिलाई नदिनुहोला। यसरी तपाईँले काँचो अन्न उठाएर भने सिधा दान गरेर भने श्राद्ध गर्न सक्नुहुन्छ। यो एक प्रकारको श्राद्ध हो। अब महानुभावहरू, यो त भयो श्राद्धको रोकिने अवस्था। अब श्राद्ध पत्नी रजस्वला भएका बेलामा रोकिने भयो सोह्र श्राद्ध। जुठो सुतक परेका बेलामा तपाईँका सगाहा दाजुभाइ है, 13 दिनी दाजुभाइहरू मृतक परेका बेलामा या सुतक परेका बेलामा हामीले बार्नुपर्छ। यो कुरालाई हजुरले असाध्यै ख्याल गर्नुहोला। ब्राह्मण द्रव्याभाव भएका विषयमा पनि मैले यहाँलाई बताएँ। अब कुरा रह्यो कुनै घटनाबाट कुनै व्यक्तिको मृत्यु भयो भने गाडीले ठोकेर, विष खाएर, बगेर, डुबेर, चेपिएर, यस्ता अवस्थाको विशेष गरेर औँसी आदिमा अथवा चतुर्दशीमा श्राद्ध गर्दा राम्रो हुन्छ। अब कुरा छ कसैको तिथि नै थाहा भएन है, तिथि कुन तिथि हो थाहा छैन भने सोह्र श्राद्धमा त 16वटा श्राद्ध गर्ने भनेको हो, हुन त त्यो पनि सम्भव छैन। अब पञ्चमीदेखि सुरु गर्नुहोस् भनेको छ, त्यो पनि श्राद्ध पञ्चमीदेखि औँसीसम्म पनि 9-10 वटा श्राद्ध हजुरले गरी साध्यै छैन। अब अष्टमीदेखि सुरु गर्न सक्नुहुन्छ, त्यो पनि छैन। द्वादशीदेखि निरन्तर द्वादशी, त्रयोदशी, औँसी 3वटा गरे पनि हुन्छ, त्यो पनि छैन भने तिथि पनि थाहा भएन। अब तिथि पनि हजुरलाई थाहा छैन भने औँसी तिथि तपाईँले यो औँसी तिथिमा श्राद्ध गर्नुपर्छ। अब अर्को महत्त्वपूर्ण कुरा सबैले सोध्नुहुन्छ, पूर्णिमाको श्राद्ध कहिले गर्ने? पूर्णिमा तिथिको श्राद्ध चाहिँ अष्टमीमा गर्न सकिन्छ, द्वादशी तिथिमा गर्न सकिन्छ र औँसी तिथिमा। यी तीनवटा तिथिहरूलाई हजुरले प्रयोग गर्न सक्नुहुन्छ। स्मरण रहोस्, यहाँनिर ख्याल गर्नुपर्ने कुरा कहाँनिर हो भने हजुरले एकपटक अष्टमीमा गर्नुभयो भने अर्को साल पनि त्यही अष्टमीमै गर्नुपर्छ। द्वादशीमा गर्नुभयो भने एक वर्ष, तपाईँले अर्को वर्ष पनि तपाईँको तिथि द्वादशी नै रह्यो। औँसीमा गर्नुभयो भने फेरि एक वर्ष औँसीमा, एक वर्ष अष्टमीमा, एक वर्ष चाहिँ द्वादशीमा, यसरी गर्न मिल्दैन। त्यसो भएर एउटा तिथि तपाईँले समात्ने, सबभन्दा सजिलो औँसी तिथि समातेपछि हजुरलाई सबै कुराको परिपूर्ण हुन्छ। अब महानुभावहरू, यहाँ धेरै प्रश्नहरू छन्। प्रश्नमध्येको प्रश्न केराको प्रयोग सोह्र श्राद्धमा गर्ने कि नगर्ने भन्ने कुराहरू आउँछ। यहाँ के भनेको छ भने सोह्र श्राद्ध असुराणाम कुले जाता रम्मा पूर्व परिग्रहे, असुराणाम कुले जाता रम्मा पूर्व परिग्रहे तस्या दर्शन मात्रेण निराशा पितरो गतः। असुर कुलमा रम्मा भनेकी अथवा केराको जन्म भएको हुनाले अनि यो केराको पत्ता देखेर, बोट देखेर पितृहरू बहुत निराश भएर ती पितृहरू जान्छन्। त्यसो भने हुनाले केराको पत्ताहरू प्रयोग गरेर हामीले श्राद्ध गर्नु हुँदैन। केराको पत्ताहरू र केराका पत्ताहरूद्वारा अब खाने, अब अन्य कर्महरू गर्ने यो वर्जित छ। तर मालभोग केरा सोह्र श्राद्धमा असाध्यै पितृलाई मनपर्छ। केरासँगै पिन्न बाट्न केरा, हजुरको मह, तिल पितृहरूलाई असाध्यै मनपर्छ। मालभोग कोला, पूर्वतिर कोला भन्नुहुन्छ। यसरी यी चिजहरू हजुरले मिलाएर गर्दा यो कुरामा हजुरले ख्याल गर्नुपर्ने हुन्छ। अब सोह्र श्राद्ध को विशेष अर्को महत्त्वपूर्ण कुरा के हो भने खानेकुराहरूमा तपाईले साँझ परिसकेपछि सोह्र श्राद्धको भोजन खान हुँदैन। सूर्य अस्त भएपछि तपाईले खान निषेध छ। सूर्य अस्तको बेलामा पनि श्राद्ध गर्ने कुरा रहेन है। अब अझै महत्त्वपूर्ण कुरा कहाँनिर हो भन्नुहुन्छ भने हिंसा नगर्ने, सत्यता गर्ने, नरिसाउने, कसैलाई झर्को नबोल्ने, धेरै टाढा नहिँड्ने, भारी नबोक्ने, गरुङ्गा कामहरू उचाल्ने कामहरू नगर्ने, संयम रहने, ब्रह्मचर्यमा रहने, यो सोह्र श्राद्धका विशेष नियमहरू हुन्। यति गरिएन भने श्राद्ध गरेको फल लाग्दैन भनेको छ। त्यसो भएको हुनाले यो कुरामा पनि तपाईले मेन्टाल्ली अथवा दिमागलाई तयारी गरेर यो यो कुरा गुरुले भन्नुभएको छ, मैले यो यो कुरा सोह्र श्राद्धभरि गर्नु हुँदैन, नभए तिथिमा गर्नु हुँदैन, कम्तीमा तिथि र भविष्य अथवा एक साकी बसेको दिनमा गर्नु हुँदैन भनेर बुझ्नुहोला। महानुभावहरू, धेरै जिज्ञासा तपाईँका छन्, मैले बुझेको छु। एउटै भिडियो लामो हुने भएको हुनाले मैले एउटै भिडियोमा सबै जिज्ञासाहरू मेटाउन गाह्रो छ। हजुरले पटक पटक हाम्रा भिडियोहरू क्रमशः हामी यहाँलाई उपलब्ध गराउँछौँ, यहाँले यसको लाभ लिनुहोला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। विश्व दर्शन युट्युब च्यानल यहाँहरू सबैको भलो गर्छ। यहाँहरू सबैको जय होस्। हर हर महादेव, जय श्री राधे।